गायक कमल बिसी मालदाइ र अन्जु बिश्वकर्माको सम्बन्ध बिग्रिएकै हो त? मालदाइले नै खुलाए यस्तासम्मको रहस्य।
मैले अन्जुलाई कुन ठाउँमा युज गरेँ अन्जुको बाबालाई गएर सोद्धा हुन्छ, अन्जुलाई प्रत्यक्ष भेटेर सोद्धा हुन्छ, अन्जुको दाइलाई सोद्धा हुन्छ।
उम्, उम्,
युज गरेको प्रमाणहरू भेटियो भने म जे पनि भोग्न तयार छु क्या।
सधैँ अन्जुसँग आउने मालदाइ किन आए एक्लै मिडियामा?
अहिले पनि मलाई कमेन्टहरू कस्तो आउँछ भने यसलाई सकाउनुपर्छ,
उम्,
अन्जुलाई अन्तर्जातीय विवाह गर्छु भनेर छेत्रीको छोराले नाटक गरेर के अरे एउटा विवाहको नाटक गरेर आफूले टन्न पैसा कमायो। मैले 5 लाख एउटा हाम्रो विवाहको गीतमा 5 लाख खर्च गरेको छु क्या, तर 5 लाख विवाहको गीतले कमाएन क्या।
उम्, उम्, उम्,
त्यो कसको लागि त? मैले मेरो लागि मात्रै हो, अन्जुको भविष्यको लागि पनि होइन र।
हो, उम्,
अन्जुको दाइले त्यो गीतमा गाउनु भएको छ, अन्जुको दाइ नै खेल्नु भएको छ, उहाँको भविष्यको लागि होइन र।
उम्, हो,
सबैको सिर्जना होइन त्यो, सबैको गीत होइन त्यो। त्यो इन्भेस्टमेन्ट कसको लागि? कमल बिसीले आफ्नो लागि मात्रै गरेको हो र?
ए,
त्यो बुझ्दिने कि नबुझ्दिने दर्शक श्रोताहरूले?
उम्,
व्यक्तिगत स्वार्थको लागि मात्रै हुन्थ्यो भने त म आफ्नै तरिकाले मात्र गर्थेँ होला, होइन र?
उम्, उम्, उम्।
त्यो कारणले गर्दा चाहिँ कतिपय
त्यस्तै त्यस्तै त्यो धम्की थ्रेड आउने कारणले गर्दाखेरि हो अलिकति तपाईँ अन्जुबाट अलिकति टाढिनु भएको छ।
होइन, टाढिएको भन्दा पनि यस्तो, अब पछिल्लो दिनमा म बाहिर भएँ, इन्डियामा हामी सँगै कार्यक्रममा गयौँ, जाने बेला पनि हामी अगाडि पछाडि भयौँ।
उम्,
म बिचमा कार्यक्रममा थिएँ नेपालगञ्ज, अन्जु अगाडि म पछाडि, हामी एउटै कार्यक्रमको लागि, तर जाने बेला चाहिँ अगाडि पछाडि भयौँ।
उम्, उम्, उम्,
त्यति बेला म प्लेनमा जाँदा पनि मैले सिङ्गल भिडियोहरू बनाउँदा चाहिँ धेरैले कमेन्ट गर्नुभएको थियो, अन्जुलाई छोड्यो, अन्जुलाई यस्तो गरेर छोड्यो, आफै कार्यक्रममा हिँडिरहेछ भनेर।
उम्, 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 उम्,
हामी मुम्बईमा कार्यक्रममा सँगै कार्यक्रम गऱ्यौँ होइन, 7-8वटा कन्सर्टहरू एकदम राम्रो पनि भयो।
उम्, उम्,
त्यसपछि अब नेपाल फर्किसके पछाडि कस्तो भयो भने ठ्याक्कै 3वटा कार्यक्रम, जो कोहलपुर महोत्सव, बर्दियाको 12 बर्दिया महोत्सव, जो मेरै आफ्नो गाउँ मेरै आफ्नो जन्म ठाउँमा 12 बर्दिया भन्ने ठाउँ छ, जो बर्दिया राष्ट्रिय निकुञ्जबाट नजिकै पर्ने 12 बर्दिया महोत्सव र सल्यान महोत्सव, 3वटा महोत्सवमा अन्जु र म जाने भनेर कुरा भएको थियो।
उम्, ए, अँ, उम्, उम्, उम्,
तर त्यति बेला चाहिँ अन्जुले म आफू व्यस्त छु भनेर अलिकति भनौँ न, व्यस्त छु भनेर भनिसके पछाडि आयोजकले पनि खै अन्जुले अलिकति अर्कै कुरा गरिन्, कमल सर तपाईँ सिङ्गल आउनुहोस् भन्नुभयो है, यो रियालिटी कुरा।
उम्, ए, अँ।
तर त्यसपछि करिब करिब म 50-52वटा महोत्सव या सानोतिनो
भनेपछि अन्जुले चाहिँ तपाईँबाट टाढिन खोज्नु भएको जस्तो कुरा गर्नुभएको हो।
टाढिन खोजेको भन्दा पनि कस्तो भने
तपाईँ पछि आउनुहोस्, म अगाडि जान्छु, सिङ्गल सिङ्गल भन्ने।
यस्तो नै, म त उतैतिर हुन्थेँ, म त कार्यक्रममा व्यस्त नै थिएँ त्यति बेला।
अँ, अँ, अँ,
तर 3-4वटा कार्यक्रम चाहिँ अन्जुले मिस गरिदिएपछि आयोजकलाई पनि के लागेछ भने त्यो हुन्छ नि त, बोलाएको कार्यक्रममा पोस्टर हालिसकेको छ, भोलिको लागि प्रमोसन गरिसकेको छ, प्रचार गरिसकेको छ, प्रचार गरिसकेको कार्यक्रममा कलाकार आइदिएन भने त आयोजकलाई पनि घाटा हुन्छ, आयोजकलाई पनि त भने
उम्, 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 आयोजकलाई पनि गाह्रो। अँ। किन आयोजकले बोलाएको दिन अन्जु नआउनुको कारण के हो त? कमल बिसी आउँछ भनेर हो कि?
होइन, त्यस्तो होइन, अन्जु र मेरो जोडी भनेरै आयोजकले दुईजना राख्नु भएको, कमल र अन्जुको जोडी भोलि ल मानौ 25 गते कार्यक्रम हुँदैछ भने 25 गतेका मुख्य आकर्षक भनेर आयोजकले त्यसरी राख्नु भएको।
ए भनेर तोकिदिनु भयो, अन्जुले आउनु मान्नु भएन।
तर अब मैले अन्जुलाई चाहिँ आयोजकसँग प्रत्यक्ष कुरा गर्नको लागि अन्जुको नम्बर आयोजकलाई पनि दिएँ, कतिपय आयोजकलाई।
अँ, अँ,
अब अन्जुले चाहिँ म व्यस्त छु, मेरो सुटिङ छ, के छ के छ भनेर भनिदिएपछि पछि आयोजकले चाहिँ कमल सर तपाईँ मात्रै आउनुहोस् है, अन्जु बहिनीले अलि अर्कै कुरा गरिन् भनेर त्यसरी कतिपय आयोजकले दुई तिनजना आयोजकले मलाई भन्नुभयो।
उम्,
त्यो भइसके पछाडि आयोजकसँग अन्जुको त्यस्तो कुरा हुन्छ, तर कमेन्टमा चाहिँ दर्शकहरूले के खालको कमेन्ट गर्नुहुन्छ, कमल बिसी आफूले चाहिँ पैसो कमाउनु कमाछ, कार्यक्रममा दौडेको छ, म किनभने म त फेसबुकमा बढी अपडेट हुन्छु, मेरो सानोतिनो प्रोग्रामको भिडियोहरू पनि मैले अपडेट त गरिरहेको हुन्छु, आफू चाहिँ यति धेरै पैसा कमाइरहेछ, चलिसके पछाडि अन्जुलाई चटक्क छोडेर आफू चाहिँ व्यस्त भयो, स्वार्थ पुरा गर्यो भनेर उता दर्शकले बुझिरहनु भएको छ।
उम्, उम्, हो, उम्, उम्। भनेपछि जुन खालको सामाजिक सञ्जालमा तपाईँहरूका दर्शकहरूले अथवा फ्यान फलोवर्सले जुन खालको टिका टिप्पणी शङ्काको कुरा उठाइराखेका छन् त्यस्तो छैन, त्यस्तो सम्बन्ध बिग्रिएको होइन।
हजुर हजुर, छैन छैन, त्यस्तो सम्बन्ध केही पनि बिग्रेको छैन, हामीले नयाँ गीत पनि गर्दैछौँ। अब एकदम अन्जुसँग मेरो जस्तो प्यार थियो पहिला, अहिले पनि त्यस्तै प्यार छ है।
जुन सम्बन्ध पहिला थियो त्यस्तै छ अहिले पनि। अँ, उहुँ,
तर बजारमा आउँछन्, सानातिना कुराहरू आइरहेका हुन्छन्।
उम्,
अब कुनै कुनै कलाकारहरूका केही न्युजहरू आइरहँदा हाम्रो पनि त्यहाँ जोडेर भिडियोहरू बनाएर हालिदिनुहुन्थ्यो, अन्जु र कमलको के अरे सम्बन्ध बिग्रियो, ब्रेकअप भयो भनेर पनि साथीहरूले त्यो टिकटकहरूमा भिडियो बनाएको मैले देखेँ, रिल्सहरूमा होइन, त्यस्तो केही पनि होइन।
उम्, अँ, उम्, उहुँ, उहुँ,
तर कारण के भने म महोत्सवले व्यस्त भएँ, अन्जु काठमाडौँ आइन्, काठमाडौँ आइसके पछाडि अन्जु आफ्नै रेकर्डिङ, आफ्नै लाइभ दोहोरीको सुटिङ, अन्य सुटिङहरूमा व्यस्त भइन्।
उहुँ, हो, उहुँ,
तर फरक त्यति हो कि सँगसँगै कार्यक्रममा हिँडिरहेको मान्छे केही समय हामी कार्यक्रममा नहुँदा छुट्टिँदा चाहिँ दर्शकहरूलाई त्यो डाउट लागै हो।
छुटिँदाखेरि लागेकै हो।
मैले डाउटको विषयमा तपाईँलाई भनिसकेँ। रिजन तपाईँहरूले कहिले पनि कमल बिसी एक्लै हिँडेर आफूले टन्न बोराभरि पैसा ल्यायो, अन्जुलाई चाहिँ अन्जुकै भनौँ न दुवैजनाको कारणले दुवैजना चले, तर अन्जुलाई पछिल्लो दिनमा बोकेर हिँडेन भन्नुको पछाडि हजुरहरूले के बुझिदिनु भने कार्यक्रम गर्नको लागि कमल बिसीले कार्यक्रम गर्ने होइन, महोत्सव मैले गर्ने होइन, महोत्सव एउटा आयोजकले गर्ने हो।
होइन। हो।
आयोजकले जोडी बोलाएको ठाउँमा हामी जोडी जाने हो, मलाई सिङ्गल बोलाएको ठाउँमा सिङ्गल जाने हो।
हो।
अब आयोजकलाई पनि कति घाटा कति फाइदा छ भने डबल मान्छे बोलाउँदा डबल खर्च हुन्छ, हुन्छ कि हुँदैन?
हो। हो।
होटेल खर्च, प्लेन खर्च, पारिश्रमिक डबल दिनु पर्यो। सिङ्गल बोलाउँदा सिङ्गल, आयोजकले त्यता पनि हेर्छ नि त, हामीले आयोजकको कथा पनि त बुझिदिनुपर्छ। त्यो कारणले यसरी कमेन्ट गर्ने साथीहरूलाई मैले एउटा खुलस्त के पार्छु भने आयोजकले कार्यक्रम गर्ने हो, आयोजकले डबल आउनुहोस् तपाईँहरूको जोडी आउनुहोस् भनेपछि हामी डबल पनि गयौँ, सिङ्गल आउनुहोस् कमलजी भनेपछि सिङ्गल म मात्रै गएँ, र अन्जुलाई सिङ्गल आउनुहोस् है अन्जु भनेर बोलाएको ठाउँमा अन्जु सिङ्गल गइन्।
हुन्छ, हामी कलाकारसँग कुराकानी गर्दैछौँ। कलाकारसँग कुराकानी धेरै गऱ्यो भने गाली आउन सक्छ, कति गफैमाथि छुट्न सकेको यो मान्छेले एउटा गीत सुनाउन दिए पनि त हुन्थ्यो नि भन्ने खालको कुरा होलान्। अन्जुलाई सम्झिँदै, विशेष गरी अन्जुलाई
अन्जुलाई विशेष गरी अन्जुलाई सम्झेर कुन चाहिँ गीत गाउने होला त?
सम्झेर एउटा गीत गाइदिनु पर्यो।
डोरी बाटेर।
हुन्छ, अन्जुलाई कसरी हुन्छ, छुटेको सम्बन्ध अलिकति टाढा भएको छ भने पनि, अब तपाईँले त राम्रै छ सम्बन्ध भन्नुभएको छ, यदि टाढेको सम्बन्ध हो भने पनि फेरि जस्ताको तस्तै सम्बन्ध बनाउनुको लागि एकदमै होइन उहाँलाई मोहित पार्ने खालको एउटा गीत सुनाइदिनुहोस्।
ल म डोरी बाटेरै गाउँछु, अन्जुको र मेरो आवाजमा रहेको मैले एउटा टुक्का यसो सम्झेको छु, सोचेको छु है।
हस्।
भेट भयो 4 महिना 4 दिन, अन्जु आज सुटिङमा बिजी छिन् है, यो टुक्का। भेट भयो 4 महिना 4 दिन, अन्जु आज सुटिङमा बिजी छिन्, डोरी बाटेर जान्छेउ र मायालु डाँडै काटेर, जान्छेउ र मायालु डाँडै काटेर। भेट भयो 4 महिना 4 दिन, ठ्याक्कै 4 महिना पुगेको छ कि है।
है।
मैले अघि यसो म घरबाट आउँदै गर्दा कोटेश्वरनिर बाइक चलाउँदै गर्दा ठ्याक्क सम्झेँ है। भेट भयो 4 महिना 4 दिन, अन्जु आज सुटिङमा व्यस्त छिन्।
यस्तो छ, सोध्नुहुन्छ होला।
तपाईँहरूले त सोध्नुहुन्छ अन्जु कहाँ छिन् भनेर, गीतबाटै ठोकिदिन्छु भनेर यो टुक्का बनाएको।
वाउ, तपाईँहरू हिँड्दाखेरि पनि अथवा हरेक काम गर्दाखेरि शब्दका भण्डारहरू फुट्छन् है।
फुर्छन् यस्तो हो,
यो एउटा कला सङ्गीतमा लगाव भएका व्यक्तित्वहरूको त्यो एउटा क्षमता पनि भनौँ।
क्षमता पनि हो। यो कस्तो हुन्छ भने सबैले पाउँदैन, भगवान्ले दिन्छन् नि, गड गिफ्टेड भनेर भन्छ नि। त्यो कारणले गर्दा चाहिँ हामीले त्यो एउटा पाएका छौँ जस्तो लाग्छ, पाएको कुरालाई सदुपयोग गर्ने हो। बाटाघाटामै गीतहरू बन्छन्। मैले कागेश्वरी काँडाघारीको एउटा जुन मनोहरा खोलाको छेउमा बनाएको डोरी बाटेर, त्यति बेला म काँडाघारीमा बस्छु है। उसरी भन्दा चाहिँ हाम्रो ज्योति मगर दिदी र म छिमेकी हो। उसरी भन्दा ज्योति दिदीको घर र मेरो घर नजिकै छ।
ए नजिकै छ।
त्यो एरियामा धेरै कलाकारहरू बस्नुहुन्छ। उसरी भन्दा चाहिँ शिव परियार दाईको घर पनि त्यतै छ, राजकुमार बगर, सरोज खनाल दाई है लगायत धेरै भनौँ न कलाकारहरूको एरिया हो भनौँ न त्यो एउटा पेप्सी खोला काँडाघारी एरिया।
कलाकार नै छिमेकी हुनुहुन्छ।
त्यो एरियामा खोला नाला बढी छन्, डाँडा छ। बिहान पख म मर्निङ वाक गर्न निस्कन्छु, कालो टोपी लाउँछु, मास्क लगाउँछु, डाँडामा गएर गीतहरू बनाउँछु, आनन्द लाग्छ।
आनन्द लाग्छ।